नमस्कार सबैजनालाई। आजको यो भिडियोमा चाहिँ एनजी आएको स्टुडेन्ट्सहरूलाई र थोरै ग्रेड अथवा चित्त नबुझेको जिपिए आएको स्टुडेन्ट्सहरूलाई चाहिँ रिटोटलिङ कसरी गर्ने अनलाइनबाट र यदि एनजी आएको छ भने चाहिँ रिइक्जाम कहिले हुन्छ र रिइक्जामको लागि चाहिँ के के गर्नुपर्छ जस्तो कुराहरूको चाहिँ मैले एनइबीको दुईटा नोटिस लिएर आएको छु। एउटा भनेको हाम्रो रिटोटलिङको लागि भयो, अर्को भनेको चाहिँ रिइक्जामको लागि भयो। र यो सँगसँगै स्टुडेन्ट्सहरूले चाहिँ फेस गरिरहेको अथवा अहिले सोधिरहेको हैन, मलाई वाट्सएपतिर, फेसबुकतिर अनि हाम्रो कमेन्टतिर चाहिँ एकदमै धेरै क्वेसन्सहरू आइरहेको थियो रिटोटलिङको बारेमा, प्लस त्यो सँगसँगै रिइक्जामको बारेमा पनि क्वेसनहरू आएको थियो। त्यो क्वेसनहरू पनि मैले आज क्लियर गरिदिनु छु। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीभाइहरूसँग चाहिँ सेयर गरेर चाहिँ उनीहरूलाई पनि यो नोटिस पुर्याउनु होला है त। ल, अब फर्स्टमा चाहिँ हामीले के गरौँ भन्दा चाहिँ रिटोटलिङको बारेमा चाहिँ केही कुराहरू बुझौँ है त। जस्तै अब रिटोटलिङ भनेको के हो भन्दा चाहिँ यदि हजुरहरूलाई आफ्नो मार्क्स चाहिँ चित्त बुझेको छैन, तपाईँहरूको चाहिँ थोरै मार्क्स आएको छ भने चाहिँ त्यस्तो अवस्थामा हैन, आफूले सोचेको भन्दा थोरै मार्क्स आयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हजुरले रिटोटलिङ गर्न मिल्छ है। रिटोटलिङ भनेको चाहिँ रिचेक चाहिँ होइन है त। रिचेक भनेको चाहिँ फेरि चेक गर्ने चाहिँ हुँदैन एनइबीमा हैन। तपाईँहरूको चाहिँ पहिल्यै चेक भइसक्यो कपी, एकचोटि चेक भइसकेपछि फेरि चेक हुँदैन। रिटोटलिङ गर्दाखेरिमा चाहिँ त्यही पहिला चेक भएको कपीलाई चाहिँ के गर्नुहुन्छ त, मार्क्स फेरि काउन्ट गरेर रिटोटल गर्नुहुन्छ। यदि मार्क्स बढ्यो भने चाहिँ बढेर रिजल्ट आउँछ, बढेन भने चाहिँ त्यति नै आउँछ है। कतिको मनमा चाहिँ के क्वेसन आइरहेको थियो भने रिटोटलिङ गर्दा मार्क्स घट्छ कि घट्दैन भनेर डर लाग्छ है। जस्तै अब अहिले आएको छ होइन, त्योभन्दा नि बढाउँछु भनेर रिटोटलिङ गर्दा झन् घट्यो भने के होला जस्तो क्वेसनहरू आइरहेछ भने त्यसमा चिन्ता लिनु पर्दैन, किनभने रिटोटलिङ गर्दा मार्क्स चाहिँ घट्दैन है त। यदि बढ्यो भने चाहिँ बढेर रिजल्ट आउँछ है, अनि त्यस पछाडि नत्र चाहिँ जति छ त्यति नै आउँछ है त, त्योभन्दा थोरै चाहिँ आउँदैन, ठिक छ। अनि त्यस पछाडि अब हाम्रो रिटोटलिङ गर्ने कि नगर्ने भनेर मनमा क्वेसन छ भने चाहिँ यदि तपाईँहरूलाई चाहिँ आफ्नो मार्क्स चित्त बुझेको छैन है, म चाहिँ पास हुन्छु जस्तो लागेको थियो तर एनजी आइरहेछ भने, अथवा मेरो जिपिए चाहिँ यति आउनुपर्ने हो तर थोरै आयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ रिटोटलिङ गर्नु होला भनेर भन्छु मैले चाहिँ है। रिटोटलिङ गर्दाखेरिमा चाहिँ हाम्रो मार्क्स बढ्ने चान्स हुनसक्छ हैन, त्यो कारणले गर्दाखेरिमा रिटोटलिङ गर्नु भनेर भन्छु। अनि एनजी आएको स्टुडेन्ट्सहरूलाई चाहिँ सँगसँगै के गर्ने भन्दा चाहिँ रिटोटलिङ पनि गर्ने, तर फेरि रिटोटलिङ गर्दा पनि एनजी नै आयो भने त के त, त्यसको लागि ब्याकअप भनेको चाहिँ अहिलेबाट अब रिइक्जामको लागि प्रिपेयर गर्न थाल्ने हो। अनि रिइक्जामको लागि प्रिपेयर गरेर फर्म भरेर रेडी भएर बस्ने, त्यो भएपछि दुवैतिरबाट यदि यताबाट पास भयो भने रिइक्जाम चाहिँ दिनु परेन है। त्यही भएर चाहिँ रिटोटलिङ पनि गर्ने अनि इक्जाम पनि प्रिपेयर गर्न थाल्ने है यदि एनजी आएको छ भने। अनि थोरै जिपी आएको छ भने चाहिँ रिटोटलिङ गरिदिने है, अनि रिजल्ट आउँछ। यदि मार्क्स बढ्यो भने ठिक छ, बढेन भने पनि अब के गर्न मिलेन हैन। ल, फर्स्टमा चाहिँ अब हाम्रो रिटोटलिङको लागि चाहिँ नोटिस हेरौँ है। हाम्रो जुन एनइबी राष्ट्रिय परीक्षा बोर्डले निकालेको नोटिस छ, ठिक छ। यो चाहिँ हाम्रो राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2081 साल वैशाख 14 गतेदेखि 26 गतेसम्म सञ्चालन भएको कक्षा 12 को नियमित र ग्रेड वृद्धि परीक्षाहरूको परीक्षाफल राष्ट्रिय परीक्षा बोर्ड मिति 2081 4 महिना 18 गतेको निर्णय अनुसार प्रकाशित हुँदा नतिजामा चित्त नबुझी पुनर्योगको लागि निवेदन दिन चाहने परीक्षार्थीहरूको लागिहरूले मिति 2081 5 महिना 1 गते भनेको भाद्रको 1 गतेभित्र निम्न अनुसार अनलाइन फारम भरी निवेदन दिन सक्नुहुन्छ है। भनेको चाहिँ हाम्रो कहिलेसम्म छ भन्दा चाहिँ 2081 भाद्रको 1 गतेसम्म है त। अब लगभग 10-15 दिन जतिको टाइम छ। यो गतेभित्र चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ 10 दिनको टाइम छ, आज 20 गते भयो होइन। भाद्रको 1 गतेभित्र चाहिँ हामीले के गरिसक्नुपर्छ, रिटोटलिङको लागि फर्म भरिसक्नुपर्छ। अनि यसमा चाहिँ के हुन्छ भने जसले चाँडै फर्म भरेको छ उसको चाहिँ रिजल्ट चाँडै आउँछ भनेर मैले सुनेको थिएँ होइन, तर रिजल्ट चाहिँ एकैचोटि आउँछ होला होइन, त्यो चाहिँ एकचोटि डिटेलमा बुझ्नै पर्छ। ल है त, रिजल्टको लागि चिन्ता नलिउँ, रिटोटलिङ चाहिँ गरौँ है त। ल, रिटोटलिङ गर्नको लागि चाहिँ अब हामीले अनलाइन मार्फत कसरी गर्ने है त। अनलाइन मार्फत रिटोटलिङ गर्नको लागि चाहिँ neb.gov.np भन्ने वेबसाइटमा जाने हो। अनि यहाँ गएपछि यहाँ अनलाइन पेमेन्ट भनेर रिटोटलिङ भनेर राखेको ठाउँ छ है, त्यसमा जाने अनि आफ्नो सिम्बल नम्बर गरेर सर्च गर्ने। अनि कुन कुन सब्जेक्टमा चाहिँ तपाईँहरू रिटोटलिङ गर्न चाहनुहुन्छ त्यति सब्जेक्टमा चाहिँ टिक लगाउने, त्यहाँ बक्स हुन्छ त्यसमा टिक लगाउने। अनि डिजिटल वालेटबाट पेमेन्ट गर्ने, जस्तै अब ई सेवाहरूबाट पेमेन्ट गर्न मिल्छ। अनि पेमेन्ट गरिसकेपछि कन्फर्मेसन मेसेजलाई चाहिँ सेभ गरेर राख्ने अनि रिजल्ट चाहिँ वेबसाइटमै हेर्न सकिन्छ है त। जस्तै अब मैले यो चाहिँ लाइभ देखाउँछु, neb.gov.np भन्ने ठाउँमा जानु पर्यो, वेबसाइटमा जानु पर्यो। यो वेबसाइट खुलिसकेपछि अहिले चाहिँ खुलेन है त, ल के भयो, neb.gov.np है। अहिले चाहिँ मेरो केही इन्टरनेट इस्युले गर्दा चाहिँ खुलेन है, तर यो खुल्छ। अनि यो खुलेपछि चाहिँ के गर्न मिल्छ भन्दा चाहिँ यहाँ मैले भएको भए देखाउँथेँ होइन, अहिले मिलेन, ठिकै छ। त्यहाँ गइसकेपछि चाहिँ माथि अनलाइन पेमेन्ट एन्ड रिटोटलिङ भन्ने सिस्टम आउँछ होइन। मैले यो अर्को अगाडिको भिडियोमा पनि हालेको छु होइन, त्यो भिडियो पनि गएर चेक गर्न सक्नुहुन्छ है। अनि त्यहाँ गएपछि चाहिँ गर्न सकिहालिन्छ। अनि अर्को भनेको अब एनजी आएको स्टुडेन्ट्सहरूको लागि चाहिँ नोटिस के छ त है त। यदि हजुरहरूको चाहिँ एनजी आएको छ भने चाहिँ के गर्न सक्नुहुन्छ भन्दा चाहिँ रिइक्जामको लागि फर्म भर्न सक्नुहुन्छ है। यदि अब कतिको मनमा क्वेसन के छ भन्दा चाहिँ जस्तो अब मेरो डी आछ, डी आयो भने चाहिँ मैले रिइक्जाम दिन मिल्छ कि मिल्दैन, अथवा दुईवटा सब्जेक्टमा तिनवटा सब्जेक्टमा एनजी आयो के गर्ने होइन, यस्तो खालको क्वेसन छ भने त्यो पनि मैले यही भिडियोमा क्लियर गराइदिन्छु। जस्तै यदि हजुरहरूको चाहिँ दुईवटा सब्जेक्टमा है, यहीँ भनेको छ, यदि हजुरहरूको चाहिँ अरू सब्जेक्टमा है, अरू सबै सब्जेक्टमा चाहिँ न्यूनतम डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी दुई विषयमा एनजी नन ग्रेडेड अथवा एब्सेन्ट, एब्सेन्ट पनि हो है, एब्सेन्ट भएको पनि नन ग्रेड नै मानिन्छ है। अनि दुईटा विषयमा एनजी आएको छ र अरूमा चाहिँ डी भन्दा माथि पास भइएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले इक्जाम दिन पाउनुहुन्छ है। यदि तपाईँहरूको तिनवटा विषयमा एनजी आएको छ भने चाहिँ तपाईँहरूले इक्जाम दिन पाउनुहुन्न, तपाईँहरूले के गर्नुपर्छ, अर्को वर्ष कुरेर दिनुपर्छ है। अनि यस पछाडि यदि तपाईँहरूको एक विषयमा मात्र एनजी आएको छ र एक विषयमा एब्सेन्ट आएको छ र अरू विषयमा चाहिँ डी भन्दा माथि आएको छ भने दुईवटा भयो नि त टोटल एनजी त होइन, एउटा एब्सेन्ट एउटा एनजी गरेर दुईवटा भयो भने चाहिँ तपाईँहरूले इक्जाम दिन मिल्छ 2 दिन, 25 गते र 26 गते छ होइन। समय तालिका चाहिँ हाम्रो 11 बजेदेखि 2 बजीसम्म हुन्छ है। अब चाहिँ हाम्रो के के बुझ्नु पऱ्यो भन्दा चाहिँ डी आएको छ अथवा डी भन्दा माथि आएको छ भने तपाईँ पास भइसक्नु भयो, तपाईँहरूले चाहिँ अब रिटोटलिङ गर्न मिल्यो, तर रिइक्जाम चाहिँ दिन मिल्दैन है। पास भइसकेपछि रिइक्जाम दिन मिल्दैन। अनि यदि तपाईँहरूको चाहिँ एनजी आएको छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँहरूले के गर्न मिल्छ, दुईवटा सब्जेक्टमा मात्रै एनजी आएकोमा चाहिँ दिन मिल्छ। एउटा सब्जेक्टमा एनजी आयो, रिटोटलिङ रिइक्जाम दिन मिल्यो है। त्यही भएर मैले एनजी आएको स्टुडेन्ट्सलाई के भन्यो भने जस्तै अब तपाईँहरूको तिनवटा सब्जेक्टमा चाहिँ एनजी आएको छ भने है तिनटैको रिटोटलिङ गरिदिनुहोस्। यदि एउटा मध्येमा त्यो तिनवटा मध्येमा एउटामा पास भयो भने त बाँकी दुईवटाको रिइक्जाम दिएर यही वर्ष कटाउन सकियो नि त होइन र। हो, त्यो भएर चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ रिटोटलिङ पनि गर्नुपर्छ। यदि तपाईँहरूलाई अरू क्वेसनहरू भयो, जस्तै अब यो रिलेटेड चाहिँ अब अरू खाले क्वेसनहरू भयो, के के गर्ने भन्ने क्वेसनहरू भयो भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नु अथवा मेरो च्यानलको चाहिँ मैले डिस्क्रिप्सनमा है यहाँ गएर हेर्न सक्नुहुन्छ, मैले युट्युब पनि खोलेर देखाएँ। च्यानलको डिस्क्रिप्सनमा चाहिँ मैले आफ्नो कन्ट्याक्ट नम्बर पनि राखिदिएको छु है। च्यानलको डिस्क्रिप्सनमा गएर चाहिँ हजुरले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। अनि साथै अनलाइनको अघि मैले जुन वेबसाइट खोलेको थिएन त्यो चाहिँ मैले सर्टमा पनि हालिदिएको छु, रिटोटलिङ कसरी गर्ने भनेर है। त्यहाँबाट पनि हजुरहरूले रिटोटलिङ गर्न सिक्नुहुन्छ है। जस्तै यो भिडियोमा चाहिँ रिटोटलिङ गर्नको लागि चाहिँ आफ्नो मोबाइल फोनमा जाने है। अनि मोबाइल फोनमा गएर चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ यो चाहिँ हाम्रो फिजिकल्ली फर्म हो है। अनलाइनको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दा चाहिँ वेबसाइटमा जाने nab.gov.np अनि अनलाइन पेमेन्ट रिटोटलिङ भन्ने ठाउँमा जानुहोस्। अनि त्यहाँ गएर चाहिँ आफ्नो रजिस्ट्रेसन नम्बर र डेट अफ बर्थ हानेर रिटोटलिङ गर्न सक्नुहुन्छ है त। ल, यो साइट खुल्यो भने मैले अहिले यहाँ पनि देखाउँथेँ, अझै यो खुलेन है, केही प्रब्लम भयो होला सायद। ल ठिक छ है त। अब हजुरहरूलाई अरू केही क्वेसनहरू छ है भने चाहिँ त्यो क्वेसनहरू चाहिँ कमेन्ट गर्नु होला अथवा मलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ है त। ल, अहिलेको लागि चाहिँ यति नै। अब फेरि पनि के भन्न चाहन्छु भने यदि एनजी आएको छ भने चाहिँ रिटोटलिङ गर्नुहोस् र मार्क्स चित्त बुझेको छैन भने चाहिँ रिटोटलिङ गर्नुहोस् है। रिटोटलिङ गर्दाखेरिमा बढ्ने चान्स बढी हुन्छ, त्यो हुनाले चाहिँ रिटोटलिङ चाहिँ गर्नुपर्छ है त। ल, thank you so much. अब हामी नेक्स्ट भिडियोमा भेट्छौँ, तबसम्मको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर अनि नोटिफिकेसन अन गरेर बस्नु होला है त।